जय शम्भो। भोले बाबाको पूजामा अनिवार्य राख्नै पर्ने चिजहरू यस प्रकार रहन गएका छन्। भोले बाबाको पूजा गर्दा विभूति अनिवार्य राख्नु पर्दछ। विभूति भनेको यो भस्म हो। यो भस्म काशी विश्वनाथबाट भगवान भोले बाबा विश्वनाथ भगवानको प्रसादको रूपमा काशीबाट आउँदछ र अनिवार्य रूपमा भगवान शिवजीको पूजा गर्दा डमरू पनि साथमा राख्नुहोला, डमरू पनि राख्नु पर्दछ। भगवान भोले बाबालाई पूजा गर्दा भोले बाबालाई रुद्राक्षको माला पनि अनिवार्य चढाउनु पर्दछ र दिव्य रुद्राक्षको माला भगवान शिवजीलाई अनिवार्य चढाउनु पर्दछ। अब भोले बाबालाई रुद्राक्ष र त्यसपछि भगवान भोले बाबालाई भस्म कहिल्यै पनि पूजामा नटुटाउनुहोला, विशेष पूजाहरूमा। र कहिले कहिले त हजुरहरू अब घरमा रुद्री लगाउँदा त गरिहाल्नुहुन्छ, तर ऐपछि पनि कहिले कहिले प्रदोषको दिनमा, सोमबारको दिनमा, श्रावण महिनामा भोले बाबालाई विशेष आफैले पनि पूजा गर्नु पर्यो भने शिवजीलाई यो भस्म लिनुहोला। अलिकति भस्म खोल्नुहोस्, यो डिब्बा यसरी यो डिब्बा खोल्नुहोस्। खोलिसकेपछि यो डिब्बाको अलिकति भस्म एउटा भाँडोमा खनाइदिनुहोस्। यसरी भाँडोमा खनाउनु। खनाइसकेपछि यो भाँडो अलिकति जल राखेर यहाँ थोरै गिलो बनाउनुहोस्। जल राखेर अलिकति गिलो गिलो बनाउनु, हल्का थोरै पानी हालेर गिलो बनाउनुहोस्। अब गिलो बनाइसकेपछि अनि यो तिनवटा औँलामा यसरी लिनुहोस्। यो भस्म यो तिनवटा औँलामा यसरी तिनवटा औँलामा लिनुभयो भने अब यो तिनवटा औँलालाई अनि भगवान शिवजीलाई सम्झिनु र ओम नमः शिवाय भनेर तिनवटा औँला लगाएर भगवानको ठ्याक्क यसमा लगाएर राखिदिनु। अनि यसो भगवानको नाम जप गर्दै ओम नमः शिवाय भन्दै यसरी घुमाइदिनुहोस्। तपाईँले यसरी घुमाउँदा बित्तिकै तपाईँका यी भगवान भोले बाबाको दिव्य त्रिपुण्डको स्वरूप आउँछ यहाँ। अब दिव्य स्वरूप आइसकेपछि दिव्य आनन्द प्राप्ति हुन्छ। यसरी भोले बाबालाई त्रिपुण्ड लगाइदिने। यो सुकिसकेपछि कति राम्रो मगमगमा यो भस्म फेरि यति दिव्य छ, यति सुन्दर छ कि खोल्दा बित्तिकै मगमग मगमग बास्ना आउने। ल हेर्नु, सुन्दर भयो भगवान शिवजीलाई त्रिपुण्ड। त्रिपुण्ड धारण गरिसकेपछि भगवान भोले बाबा अत्यन्त प्रसन्न हुनुहुन्छ र भगवानको कृपा वर्षिन्छ। त्यसो भएको हुनाले हजुरहरूले पूजा गर्दा, घरमा गर्दा, विशेष पूजा गर्दा रुद्राक्षको माला, यो डमरू, भस्म, विभूति, राम्रा राम्रा मूर्तिहरू, राम्रा राम्रा फोटाहरू राख्नुहोस्, आनन्द आउँछ पूजा गर्दा। राम्रा राम्रा मालाहरू, राम्रा राम्रा फुलहरू, सुन्दर सुन्दर फुलहरूले भगवान शिवजीलाई सिँगारेर सजाएर बेलपत्रहरू राखेर दिव्य आराधना गर्नुभयो भने बडो आनन्द प्राप्ति हुन्छ। यसको लागि सम्पूर्ण सामान प्राप्ति गर्नुको लागि, यो दिव्य विभूति प्राप्त गर्नुको लागि, दिव्य मूर्तिहरू प्राप्ति गर्नुको लागि हजुरहरूले सम्पर्क गर्नै पर्ने स्थल हो यो।